15 पाठमा ओछारिम आएको छ। ओछारिम भनेको के हो भन्दाखेरि पहिरन भनेर भनेको छ हैन। नेपालीमा हामी पहिरन भन्छौँ। अझ यसलाई खुलाउने हो भने ओसुल इबुन मोसुप भनेर भनेको छ। कपडा लगाएको स्वरूप कस्तो देखिन्छ, मोसुप भनेको स्वरूप हो, त्यो अवस्थालाई चाहिँ ओछारिम भनेर भन्छ। अङ्ग्रेजी भाषामा क्लोदिङ भनेको छ। विबो विसाङ भनेको पनि त्यही हो है, लुगा लगाएको पहिरन भन्ने अर्थ हो। त्यसपछि ओत अथवा विरिउ भन्यो भने चाहिँ यो चाहिँ कपडा भन्ने अर्थ आउँछ। यो चाहिँ CLOTH cloth भन्न खोजेको। अहिले हामीले पढिरहेको ओछारिम चाहिँ कपडा लगाएको स्वरूपलाई चाहिँ ओछारिम भनेर भनिन्छ। अब यो ओछारिम भन्ने शब्द पनि हामीलाई थाहा छँदैछ। ओत भनेको कपडा हो, छारिदा भनेको के हो, मिलाउनु, तयारी गर्नु भन्ने अर्थ होइन त। हामीले साङछारिदा भन्ने पाठ पढेका छौँ नि पहिला पुरानो किताबमा। साङछारिदा भनेको टेबल मिलाउने, तयारी गर्ने कुरालाई चाहिँ छारिदा भनेर भनिन्छ। त्यसैले ओछारिम भनेको कपडा यसो मिलाएको अवस्था, कपडा लगाएको अवस्थालाई चाहिँ ओछारिम भनेर भनिएको छ, अथवा हामीले पहिरन भन्न सकिन्छ। 2 नम्बरमा हेर्नु भने चाल्ता भनेको छ। चाल्ता भनेको छोटो हुनु, यसको फान्देमाल खिल्दा भइहाल्यो, छोटो हुनु, लामो हुनु। त्यसपछि 3 नम्बरमा आएको छ खमुनसेक, खमजङसेक, कामानसेक भनेको सबै कालो रङ जनाउने शब्दहरू है। हाम्रो किताबमा चाहिँ खमुनसेक आएको छ अनि खमजङसेक, कामानसेक भनेको सबै कालो रङ हो। त्यसपछि आज हामीहरू दुईवटा व्याकरण पढ्छौँ यो पाठमा। एउटा गोइत्ता भन्ने व्याकरण पढ्छौँ अनि यो गोइत्ता र गो खेसिदा एउटै हो, यो 1 नम्बर नै हो, यो चाहिँ दोस्रो नम्बरको व्याकरण हो। यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले आइएनजी फर्म पढेका छौँ नि, छिनेङ सिजे भनेर पढेका छौँ होइन, कन्टिन्युस टेन्स अथवा अपूर्ण काल भनेर हामीले पढेका छौँ। त्योभन्दा पनि आज चाहिँ हामीहरू अवस्थासँग सम्बन्धित, यो चाहिँ कालसँग सम्बन्धित भन्दा पनि अवस्था साङथे भनेर लेखेको छ, त्यसको बारेमा चाहिँ आज हामी पढ्न लागिरहेका छौँ। विस्तृत रूपमा चाहिँ हामी पाठमा गएपछि हेर्छौँ। यो त्यो टेन्स भन्दा चाहिँ फरक छ। हामीले सोचेको त्यो टेन्स जस्तै मक्को इसयो खाइरहेको छु, खाएको इसयो गइरहेको छु वाला भन्दा अलिकति फरक छ यो है त। यो खो खेसिदा भनेको यसकै आधारार्थी फर्म भइहाल्यो यो। त्यसपछि एड्जेक्टिभमा उन अथवा न्यून लाग्यो भने के हुन्छ भने विशेषणमा उन अथवा न्यून लाग्यो भने संज्ञा परिमार्जन भएर यो चाहिँ एड्जेक्टिभ सफिक्स भनेर भन्छ, यो चाहिँ नाममा परिवर्तन हुन्छ। कसरी हुन्छ भन्ने कुरा चाहिँ अहिले पछि हामी हेर्छौँ। नाम भन्दा पनि संज्ञा परिमार्जन भनेर भन्छ, यसलाई परिमार्जन हुन्छ है त। यसको विषयमा आज हामी हेर्छौँ। 7 नम्बरमा हेर्नु भने ओत उइरी ओतकाम, अघि मैले भने माथि भनेको ओत छारिम भनेको कपडा लगाएको स्वरूप हो, ओत उइरी ओतकाम भनेको त्यत्तिकै लुगा कपडा भन्ने अर्थ। अब बाहिर भएको लुगा बाहिर छ भने पनि त्यसलाई हामी ओत भन्न सकिन्छ नि, तर ओत छारिम भन्न मिल्दैन भन्ने कुरा हो के। ल, एक्सेसरी छाङसिनगु भनेर लेखेको छ। एक्सेसरी भनेको गहना हैन, हामीले शरीरमा सजावटको लागि लगाउने कुरा शरीरमा हुनुपर्छ है, कपडामा लगाउने कुरालाई चाहिँ एक्सेसरी भनेर भन्छ। त्यसपछि अर्को घर सजाउने तिनीहरू चाहिँ फेरि अर्कै छाङसिन योङफुम भन्छ, त्यो फेरि छुट्टै कुरा भयो। हामीले पुरानो किताबमा पढेको छाङसिन योङफुम सजावटको सामग्री भनेको यो चाहिँ फेरि छुट्टै कुरा भयो, यो चाहिँ सामान भयो। यो चाहिँ एक्सेसरी भनेको चाहिँ मानिसको शरीरमा लगाउने कुरा, जस्तै चस्मा हुनसक्छ, बेल्ट हुनसक्छ हैन, टाई हुनसक्छ, मोक्करी भनेको नेक्लेस हुनसक्छ, इयरिङ हुनसक्छ, त्यस्तोलाई हामी एक्सेसरी भन्छौँ। नेपालीमा सहज तरिकाले गहना भन्दा हुन्छ। छाङसिनगु भनेको चाहिँ गहना हो, एक्सेसरी भनेको अङ्ग्रेजी भाषाको शब्द भइहाल्यो। सेक्काल, सेक भनेको रङ भइहाल्यो, हामीले रङलाई सेक्काल पनि भन्छौँ, सेक पनि भनेर भन्छौँ है। ल, हाङ्गुगे छन्थोङ विसाङ, आज हामीले पढ्ने छङ्बो मुनुहा संस्कृति जानकारीमा आज हामी के पढ्छौँ भने कोरियाको छन्थोङ भनेको परम्परागत, विसाङ भनेको पहिरन, कोरियाको परम्परागत पहिरन कस्तो हुन्छ त, के हो त भन्ने बारेमा आज हामी पढ्छौँ। इप्ता भनेको कपडा लगाउनु, लुगा लगाउनु भइहाल्यो। टी-सर्ट भनेको टी-सर्ट भइहाल्यो हैन। त्यसपछि ल 13 नम्बरमा हेर्नुभयो भने छाम्बा छम्फ भनेर ल्याएको छ। छाम्बा छम्फ भनेको ज्याकेट भयो। छङबाजी भनेको जिन्सको प्यान्टलाई छङफाजी भनेर भन्छ, फाजी भनेको प्यान्ट भइहाल्यो। छिमा भनेको स्कर्ट, फानफाजी भन्यो भने फान भनेको आधा हो होइन त, फानफाजी हामीले योसँग सम्बन्धित फानमाल, फानमाल भनेको के हो, ठाडो भाषा। ठाडो भाषा किन भयो भने आदि मात्रै बोल्ने भएकोले गर्दा छिटो जाऊ भन्नु पऱ्यो, छिटो जा भनेपछि त्यो ठाडो भाषा हुने भयो, फानमाल भयो। त्यसै गरी अब हामीले अर्को पनि के पढेका छौँ भने समय भन्दाखेरि जस्तै थुसी फान भन्यो भने 2 बजेर आधा भनेको 2:30 भन्न खोजेको है, फानबाजी। वान पिस भनेको अब महिलाहरूले लगाउने तलदेखि माथिसम्म एउटै भएको अङ्ग्रेजी शब्दबाट आएको होइन, ड्रेस भनेर ल्याएको छ, ड्रेस भन्दा नि यसलाई वान पिसै भनेर भन्छ होइन। सिन्दा भनेको जुत्ता चप्पल लगाउनुलाई सिन्दा भनेर भन्छ। माथि हामीले इप्ता चाहिँ लुगा लगाउनुलाई भयो, जुत्ता चप्पल मोजा लगाउनुलाई चाहिँ सिन्ताको प्रयोग गर्छौँ हामी। लेख्दाखेरि सिन्दा लेखेको छ, उच्चारण चाहिँ सिन्ता जस्तो आउँछ है त। उन्दोङहुवा भनेको स्पोर्ट जुत्ता भइहाल्यो। सुलिफ भनेको चप्पल, खुदु भनेको जुत्ता, फर्मल सुजलाई चाहिँ खुदु भनेर भनिन्छ। याङमाल भनेको मोजा, छाङवा भनेको बुट, गमबुट भनेर भन्छौँ नि हामी, छालाको बुट भनेर भन्छौँ अथवा पानी पर्दाखेरि लगाउने रबरको बुट, त्यसलाई छाङवा भनेर भन्छ। त्यसपछि सुदा भनेको छ। सुदा भनेको लगाउनु, प्रयोग गर्नु भन्ने अर्थमा चस्मा लगाउनु, टोपी लगाउनुलाई चाहिँ हामीले के को प्रयोग गर्छौँ त? सुदाको प्रयोग गर्छौँ। अनि मास्क लगाउनुलाई पनि मास्क, अब कोरोनामा हामीले मास्क धेरै लगायौँ होइन, मास्क सुदा भनेर भन्छ क्या, यसमा पनि हामी सुदाको प्रयोग गर्छौँ। यो सुदा भन्ने शब्द चाहिँ लगाउनु पनि हो, तर प्रयोग गर्नुबाट चाहिँ सुदा भएको है। अब लेख्नु भन्ने अर्थ पनि आउँछ, स्वाद तितो हुनुलाई पनि हामी सुदा भनेर प्रयोग गर्छौँ। आन्ग्यङ भनेको चस्मा। ल 26 नम्बरमा हेर्नुभयो भने सनग्लास भनेर लेखाएको छ। सनग्लास भनेको अब यो अङ्ग्रेजी भाषाको शब्द हो होइन, समरमा लगाउने, गर्मी महिनामा लगाउने, घाम लाग्दाखेरि लगाउने सनग्लास भइहाल्यो। मोजा भनेको टोपी, हाम्रो मोजा हाम्रो खुट्टामा लाउने चाहिँ कोरियामा टोपी हुने रहेछ। थुल्दा भनेको बोक्नु, उचाल्नु, माउमे दुल्दा, मन पर्नु, भित्र प्रवेश गर्नु भनेर हिजोभन्दा अगाडिको पाठमा पनि हामीले धेरै डिस्कस गरेको जस्तो लाग्छ है त। फत्ता भनेको फुकाल्नु, कपडा फुकाल्नुलाई चाहिँ फत्ता भनेर भन्छ। थादा भनेको चढ्नु हो, खाजिदा भनेको लिनु होइन, टु have राख्नु भनेको, राख्नुभन्दा पनि लिनु चाहिँ यहाँहरूले राख्नु होला है त। ल 32 नम्बरमा आल्दा मोरुदा, आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु, आरायो मोल्लायो भनेर भन्छौँ हामी, त्यही नै हो। छोआ आधा भनेको मन पराउनु, सारागादा माया गर्नु, इल्बु भनेको केही, एक भाग भन्न खोजेको, केही होइन एक भाग। ल छिसोक थेदा, यनसोक थोइदा, खेसोक थोइदा भनेर भनिन्छ। छिसोक, यनसोक, खेसोक भनेको सबै के हो भन्दाखेरि यो चाहिँ जारी रहनु, निरन्तरता होइन, हामीले यहाँ हेर्दाखेरि कन्टिन्यू गर्नु भनेर भन्छौँ। खामजङ भनेको मानिसको भावना भइहाल्यो। त्यसपछि नाउन प्लस इन्जी भन्ने व्याकरणको प्रयोग भएको छ। नेपालीमा उल्था गर्दा कि जस्तो हुन्छ, यहाँ हेर्दाखेरि डाउट भनेर लेखेको छ। अलिकति शङ्का हुँदाखेरि होइन, अलिकति पूर्ण रूपमा चाहिँ यही हो भन्ने कुरा थाहा नहुँदाखेरि, अनसर्टेन हुँदाखेरि, हामी ठ्याक्क निश्चित नहुँदाखेरि चाहिँ इन्जी भन्ने व्याकरणको प्रयोग गर्छौँ। हाक्सेङ इन्जी भनेर लेखेको छ यहाँ हेर्नुभयो भने विद्यार्थी हो कि भनेको, साराम इन्जी भनेको मानिस हो कि भनेर भनिएको छ। थेसाङ भनेको लक्षित होइन, यसलाई विषय पनि भन्न मिल्छ। यहाँ हेर्दाखेरि टार्गेट, लक्षित वस्तु हो कि व्यक्ति हो, अनि कहिलेकाहीँ चाहिँ यसलाई विषय भन्ने अर्थ पनि बुझिन्छ। त्यो विषय क्या, त्यो विषय भनेको लक्षित विषय। अब एउटा मानिस हो भने मानिस नै थेसाङ भएपछि त्यो लक्षित भयो, त्यही नै विषय भयो, त्यो सब्जेक्ट भयो नि त, जसको बारेमा हामी कुरा गर्दैछौँ भन्ने कुरा हो। एभी भनेको एडजेक्टिभ भर्ब, विशेषण र क्रियामा नेयो लाग्यो भने चाहिँ डडर आश्चर्यवाचक नेयो रहेछ। ओनुल नाल्सिका छङमाल थम्ने हो, आज मौसम साँच्चै गर्मी रहेछ। छिजो माछारुम भनेर भनेको छ। छिजो माछारुम भनेको चाहिँ दन्त्य घर्षण ध्वनि भनेर भनेको छ। स र स, स स गर्दाखेरि दाँतमा अलिकति घर्षण भएको जस्तो हुन्छ, त्यो अर्थमा स स भनेर भनेको है। ल त्यो भइहाल्यो। फ्यङ्गुम भनेको सामान्य ध्वनि भइहाल्यो, समतल ध्वनि होइन। त्यसपछि ख्यङ्गुम भनेको कडा ध्वनि भयो, यहाँ त प्लेन साउन्ड भनेको नर्मल साउन्ड। ख्यङ्गुम भनेको अलिकति टेन्स, तलमाथि हुने खालको स्वरलाई हामीले ख्यङ्गुम भनेर भन्छौँ। साझा भनेको सिंह, सादा भनेको सस्तो हुनु, साल भनेको यो साल भनेको चाहिँ एउटा उमेर हुन्छ, अनि हाम्रो यो मानिसको यो मासुलाई पनि मासु भन्दा पनि साल भनेर भन्छ। इङ्ग्लिस भाषामा हेर्नुभयो भने यसलाई चाहिँ फ्लेस भनेर भन्छ कि। अब अर्को जनावरको मासु, हामीले खाने मासुलाई चाहिँ मिट भनेर भन्छ, अनि यसलाई चाहिँ साल भन्छ। त्यसैले मोटाउनुलाई पनि सालचिदा भनेर भन्छ कि, मोटाउनुलाई सालचिदा भनेर भन्छ। यो मान्छेको मासु लाग्नु भन्ने अर्थ हो। अनि अर्को दुईवटा स आयो भने त्यो साल भनेको चाहिँ चामल हुन जान्छ। सोरी भनेको आवाज भइहाल्यो, सोरी उम्सङ भनेको आवाज। सोदा भनेको यहाँ गोली हान्नु होइन, पार्टी दिनुलाई पनि, ट्रिट दिनुलाई पनि सोदा भन्ने शब्दको अर्थ चाहिँ प्रयोग गर्ने, ट्रिट दिनु। गोली हान्नुबाट नै बनेको हो यो वास्तवमा। ट्रिट दिनु भन्दाखेरि पनि ल आज ओल्गुप आयो, आज तलब आयो भने चाहिँ ओनुल पिज्जा सोसायो भन्छ कि, आज चाहिँ पिज्जा ट्रिट दिनुहोस् भन्ने अर्थमा सोदा भएको। प्रारम्भिक अर्थ चाहिँ गोली हान्नु है, यो चाहिँ अहिले बनाएको आधुनिक भाषा भयो। र त्यसपछि 50 नम्बरमा हेर्नु भने सोगुम भनेर लेखेको छ। सोगुम भनेको नुन भइहाल्यो है। चिनीलाई हामी के भन्छौँ होला, सल्थाङ भनेर भन्छौँ चिनीलाई चाहिँ। साथाङ भन्यो भने चाहिँ के हुने भयो, यो चाहिँ चक्लेट हुने भयो है। साथाङ भन्यो भने चाहिँ चक्लेट हुने भयो, सल्थाङ भनेको चिनी भयो। सिगी भनेको लेखन होइन, योभन्दा अगाडिको पाठमा हामीले पढ्यौँ नि, भिएसटीमा गी लाग्यो भने चाहिँ लेख्ने, लेखाइ, लेखन भन्ने यस्तो यस्तो नाममा चाहिँ परिवर्तन हुन्छ, भबबाट नाउनमा परिवर्तन भएको हो यो। पाल्गान सेक, फुलगुन सेक भनेको रातो रङ, छुवाङ सेक भनेको सुन्तला होइन, सुन्तला कलरको रङ, ओरेन्ज कलर। नोरान सेक भन्यो भने पहेँलो रङ। 55 नम्बरमा छोरोक सेक, नोक सेक भनेर लेखेको छ, हरियो रङ भन्न खोजेको। नोक सेक पनि हरियो रङ नै हो, अलिकति अझ अलिकति गाढा भन्ने अर्थ मात्रै हो, तर पनि पिसुतान मालमा आउन सक्छ, त्यही हरियो रङ भन्न खोजेको। हानुलसेक भनेको अब आकाशे रङ भइहाल्यो होइन, आकाशे निलो रङलाई हामीले हानुलसेक भन्छौँ, आकाशको जस्तो कलरलाई। फारानसेक भनेको चाहिँ यो निलो रङ भइहाल्यो, यो चाहिँ आकाशे निलो, यो चाहिँ निलो भयो, यसलाई हामीले स्काई ब्लू भनेर भन्छौँ, यसलाई ब्लू भन्छौँ होइन त। फोरासेक भनेको बैजनी रङ भइहाल्यो होइन, पर्पल रङ। फुनोङसेक भनेको गुलाबी रङ, पिङ्क कलर भन्दाखेरि अझ सजिलो हुन्छ होला। वेसेक भनेको खरानी रङ, ग्रे कलर भनेर भनिन्छ, खरानीको जस्तो रङ भएर यसलाई खरानी रङ भनेर भनेको हो। कामानसेक, खमुनसेक, खमजङसेक भनेको अघि माथि नै हामीले पढिसक्यौँ, कालो रङ भन्ने अर्थ आउँछ। 62 नम्बरमा हेर्नुभयो भने हायानसेक, हिनसेक भनेर लेखेको छ, सेतो रङ भन्ने अर्थ हो। हायानसेक चाहिँ हाम्रो किताबमा छ, यो हिनसेक चाहिँ मैले लेखेको हो, त्यो पनि सेतो रङ भन्ने अर्थ आउँछ। खालसेक भनेको खैरो रङ भइहाल्यो, ब्राउन कलर भन्ने अर्थ आउँछ। सोपिङ मल भनेको सपिङ मल। ख्यरोनसिक भनेको विवाह समारोह होइन, विवाह कार्यक्रम भन्ने अर्थ आउँछ ख्यरोनसिक। ख्यरोन आधा भनेको विवाह गर्नु भइहाल्यो, ख्यरोन, त्यसपछि अरू थुप्रै छ नि होइन। त्यसपछि वेडिङ, यो अङ्ग्रेजी शब्द वेडिङबाट वेडिङ। त्यसपछि अर्को चाहिँ छन्थोङ होल्ले भनेको यो सबै विवाह भन्ने अर्थ आउँछ है। ल, सिक भनेको समारोह, कार्यक्रम भन्ने अर्थमा आएको छ, विवाह समारोह। फाक्ता भनेको उज्यालो हुनु भइहाल्यो, यसको फान्देमाल अदुप्ता हुन्छ, अदुप्ता भनेको अँध्यारो हुनु। यनफिल भनेको सिसा कलम, पेन्सिल। ह्यङयङसा भनेको विशेषण भइहाल्यो। थोङसा भनेको भव क्रिया, ह्यङयङसा भनेको विशेषण। फ्लोयन आधा भनेको अभिव्यक्त गर्नु भइहाल्यो, सधैँ आइरहेको छ होइन, आफ्नो कुरालाई प्रकट गर्नुलाई अभिव्यक्त गर्नु भनेर भन्छ। ह्यन्जे भनेको वर्तमान भइहाल्यो, सिजे भनेको काल हुन्छ, ह्यन्जे भनेको प्रेजेन्ट भन्ने अर्थ आउँछ। त्यसपछि 71 नम्बरमा हेर्नु भने इन्टरनेट सपिङ भनेर भनेको छ। इन्टरनेट सपिङ भनेको चाहिँ इन्टरनेट सपिङ मल भनेको चाहिँ इन्टरनेट सपिङ मल भन्न खोजेको हो। माओमे थुल्दा भनेको मन पर्नु भइहाल्यो है, मनमा उचालिनु भनेको मन पर्नु भन्ने अर्थ आउँछ। अब हामी ल मुनुहावा छङ्गुको मिनिङ हेरौँ। हाङ्गुगे छन्थोङ उइसाङ भनेको छ, कोरियाको परम्परागत पहिरन भनेर भनेको छ। के रहेछ अहिले पछि हामी हेर्छौँ। छन्थोङ खोयु भन्ने शब्द आएको छ। छन्थोङ खोयु भनेको चाहिँ परम्परागत लोक भन्न खोजेको है, पुरानो खालको पहिलादेखि चलिआएको ट्रेडिसनल भनेर भन्न खोजेको हो। हानबोक भनेको छ, हानबोक भनेको कोरियन लोक ड्रेस अथवा कोरियाको परम्परागत लुगा भइहाल्यो, हाम्रो नेपालको दौरा सुरुवाल गुन्यो चोलो भए जस्तै। छन्थोङ उइसाङ भनेर लेखेको छ, यो पनि एउटै कुरा हो। छन्थोङ उइसाङ भनेको परम्परागत लुगा भइहाल्यो, माथि आइसकेको छ। सेकसाङ सेक्काल सेक भनेको के हो? रङ हो, कलर हो भन्ने कुरा हामीले हेरिसक्यौँ। ह्वार्यो आधा भन्ने शब्द आएको छ। ह्वार्यो आधा भन्ने शब्दको अर्थ चाहिँ धेरैवटा लाग्छ, एउटै ठ्याक्क यसको ठेट शब्दले चाहिँ यो हामीले बयान गर्न गाह्रो हुन्छ। यहाँ हेर्नुभयो भने कलरफुल, भाइब्रेन्ट भनेर लेखाएको छ होइन, अलिकति रङ्गिन, रङ्गी बिचङ्गी खालको, चम्किलो, अलिकति शानदार, अलिकति विलासी खालको। ह्वार्यो आधा भनेको अलिकति सामान्य सरल खालको भन्दा पनि एकदमै ह्वार्यो हान छिप भन्यो भने एकदमै सजी सजावट भएको, कलरफुल भएको, रङ्गिन खालको भन्ने कुरा हामीले बुझ्छौँ। यहाँ मैले केही उदाहरणहरू दिएको छु, हेर्नुहोस् त। यी ओत मुनिगा, मुनि भनेको बुट्टा हो, यो कपडाको बुट्टा ह्वार्यो हादा भनेको बुट्टा अलिकति रङ्गिन खालको छ, अलिकति कलरफुल टाइपको छ, चम्किलो खालको छ भन्ने कुरा भन्न खोजेको। यी खनमुल नेबुगा, यो भवनको नेबु भनेको भित्र भाग, वेबु भनेको बाहिरी भाग, नेबु भनेको भित्री भाग, ह्वार्यो हादा अरे यो भवनको भित्री भाग चाहिँ एकदमै शानदार छ अरे भन्ने कुरा, अलिकति सामान्यभन्दा एकदमै मजाले सजी सजावट गरेको, सिम्पल भन्दा पनि एकदमै यो चाहिँ कलरफुल टाइपको फ्यान्सी खालको छ भनेर भनेको छ, यसलाई ह्वार्यो हादा भन्यो। डिजाइन भनेको अङ्ग्रेजी शब्द डिजाइन भइहाल्यो। उवा आधा भनेको छ होइन, उवा आधा भनेको यहाँ भने मर्यादित र सुन्दर हुनु भनेर लेखेको छ। आरुमदाप्ता त आरुमदाप्ता हो, सुन्दर हुनु, तर कस्तो खालको भने अलिकति मर्यादित खालको, मर्यादापूर्णवाला सुन्दर हुनुलाई चाहिँ उवा आधा भनेर भनिन्छ। अङ्ग्रेजी भाषामा चाहिँ एउटै शब्द छ एलिगेन्ट भनेर हामी भन्छौँ। यहाँ हेर्नुभयो भने के केमा प्रयोग हुन्छ भने मोसुप भनेको स्वरूप, थोङजाक भनेको चाल, मोडलहरूको वाक गर्ने त्यो चाल हुन्छ नि, त्यसलाई पनि यो शब्दद्वारा बयान गर्न सकिन्छ। अनि डिजाइनलाई पनि उवा आधा भनेको अलिकति उत्कृष्ट खालको होइन, एकदमै सुन्दर खालको डिजाइनलाई चाहिँ हामीले उवा आधाको प्रयोग गर्न सक्छौँ। आरुमदाप्ता भनेको चाहिँ त्यत्तिकै सुन्दर हुनु भइहाल्यो। खुरेस त्यसैले थुप्यर आधा भनेको विशेष हुनु होइन, छुङ्यो आधा भनेको महत्त्वपूर्ण हुनु, छन्थोङ हानबोक भनेको परम्परागत हानबोक, नामसङ हानबोक भनेको पुरुषले लगाउने हानबोक, फाजी भनेको प्यान्ट, छगोरी भनेको माथिको ज्याकेट। अब दौरा पनि भनेर हामीले बुझ्न सकिन्छ, तर अब नेपालमा दौरा चाहिँ पुरुषले मात्रै लाउने भयो। अब बुझ्नको लागि पुरुषले लाउँदा दौरा भयो, अब महिलाले लाउँदाखेरि चाहिँ चोली भनौँ न, चोलो भनौँ न, चोलो भनेर बुझ्न सकिन्छ। माथि लाउने ज्याकेट के केटा र केटीको कमन हुन्छ, त्यसलाई चाहिँ छगोरी भनेर भन्छ। छोकी भनेको हाफ ज्याकेट भेस्टलाई चाहिँ छोकी भनेर भन्छ। यसङ हानबोक भनेको महिलाहरूले लगाउने हानबोक, महिलाहरूले लगाउने कोरियन परम्परागत लुगालाई चाहिँ यसङ हानबोक भन्छ। छिमा स्कर्ट भइहाल्यो। छायन सुरप्ता भनेको प्राकृतिक हुनु, एकदम नेचुरल हैन, त्यो चाहिँ केही जबरजस्ती बनावटी बनाएको होइन कि त्यो नेचुरल रूपमै प्राकृतिक रूपमा भन्ने अर्थ आइरहेको छ। छुरुम भनेको चाउरी, यस्तो अनुहारमा चाउरी पर्नुलाई पनि छुरुम भन्छ। अनि यहाँ चाहिँ कपडाको खुम्च्याइ अथवा हामीले मुजा परेको अवस्थालाई पनि यहाँ छुरुम भनेर वर्णन गरेको छ। फुङसङ आधा, फुङबु आधा, नङनग आधा भनेको प्रशस्त हुनु हैन, एबन्डेन्ट, चाहेभन्दा धेरै हुनुलाई चाहिँ फुङसङ आधा, फुङबु आधा र नङनग आधा भनेर भनिन्छ। 96 नम्बरमा सिलुएट भनेको छ। सिलुएट भनेको चाहिँ आकृति, छायाचित्र भन्ने अर्थ हो। अङ्ग्रेजी भाषामा पनि यसको उच्चारण चाहिँ सिलुएट नै हुन्छ। यो के रहेछ एकचोटि हामी इन्टरनेटमा गएर हेरौँ है त। हुन चाहिँ यो आकृति, छायाचित्र भन्न खोजेको हो, म यहाँहरूलाई पिक्चरद्वारा बुझाउँछु। ल, सिलुएट भनेको यही हो, जब घाम लाग्छ अनि उज्यालो परेपछि अलिकति कालो जस्तो देखिन्छ, छायाचित्र भनेर भनिन्छ, त्यसलाई सिलुएट भनेर भन्छ होइन। यहाँ मानिसको देख्न सकिन्छ हामीले, पहाडको सबै वस्तुहरूको हुन्छ, त्यहाँ हामी घोडाको देख्न सक्छौँ। यहाँ हेर्नुहोस् त है, ठ्याक्क उज्यालो ब्याकग्राउन्ड छ, यताबाट हेर्दाखेरि चाहिँ यो वस्तुलाई चाहिँ हामीले कालो देखिरहेको छ भने यसैलाई चाहिँ सिलुएट भनेर भनेको छायाचित्र भन्न खोजेको है त। ल, सिलुएट भनेको त्यही भइहाल्यो, छायाचित्र। ल, फुङसङहान सिलुएट भनेको चाहिँ यो दुईवटा शब्द मिलाएर बनाएको छ। फुङसङ हादा भनेको प्रशस्त हुनु, भरिपूर्ण भएको, सिलुएट भनेको छायाचित्र भइहाल्यो होइन त, भरिएको अथवा पूर्ण भएको आकृति भनेर हामीले भन्न सकिन्छ। छेयङ भनेको शरीरको आकार भइहाल्यो। सिन्छे भनेको शरीर हो, मोम पनि भन्छ होइन। युयङ भनेको आकार, प्रकार भन्ने अर्थ आउँछ, त्यसबाट बनेको शब्द हो। छेयङ भनेको शरीरको आकार। औलिदा भनेको मिल्नु, सुहाउनु भइहाल्यो। छाङचम भनेको राम्रो पक्ष, अनि यसको फान्दैमाल चाहिँ थानचम हुन्छ। थानचम भनेको चाहिँ त्यसको नराम्रो पक्ष। हामीहरू एडभान्टेज, डिसएडभान्टेज अनि पोजिटिभ पोइन्ट, नेगेटिभ पोइन्ट भनेर भन्छौँ नि, छाङचम र थानचम भनेर भन्छ। 101मा हेऱ्यो भने खुरोना भयो भने तर भइहाल्यो। फ्यङसाङ फोक भनेको, फ्यङसाङ भनेको के हो? फ्यङसाङसी भनेको साधारण अवस्थाहरू भनेको साधारण अवस्थामा लगाउने फोक भनेको लुगा भइहाल्यो, दैनिक पहिरन भनेर हामीले लिन सकिन्छ। भ प्लस गिए भन्ने व्याकरणको प्रयोग भएको छ त्यहाँ छङ्बु मुनामा। यो चाहिँ इयु कारणमा पनि प्रयोग हुन्छ अनि धारणा भन्नको लागि पनि प्रयोग हुन्छ। यहाँनिर पनि एउटा कारणमा प्रयोग हुन्छ, एउटा चाहिँ राम्रो नराम्रो धारणा व्यक्त गर्नको लागि हामी यो व्याकरणको प्रयोग गर्छौँ। दुईवटा एक्जाम्पल हेरौँ। सिजाङेस ख्वाइल सागे फाल्गिए मानी सासय, यो चाहिँ कारण भयो। बजारमा फलफुल सस्तो बेचेकोले, सस्तोमा बेचेकोले धेरै किने भनेर भनेको छ हैन। यहाँ हेर्दाखेरि बेचेकोले अथवा बेचेको कारणले भनेर कारणमा यसको प्रयोग भइरहेको छ भने अर्को उदाहरण पनि हेरौँ। छियाछल योगी खाक्का वस, सबवे स्टेसनबाट नजिक भएर साल्गिए फ्यनेयो भनेको छ। जिउन, जीवनयापन गर्नको लागि, बसोबास गर्नको लागि चाहिँ सजिलो हुन्छ भनेको चाहिँ दोस्रो पक्षको कुरा भइरहेको छ। राम्रो नराम्रो धारण व्यक्त गर्नको लागि पनि हामी यो व्याकरणको प्रयोग गर्छौँ। ल, त्यसपछि 104 नम्बरमा थासो भनेको छ। थासो भनेको केही अथवा थोरै भन्न खोजेको है। बुल्फ्यनान जम भनेको असुविधाजनक पक्ष, बुल्फ्यन आधा भनेको असुविधा हुनु भइहाल्यो, छम भनेको पक्ष। खेर्याङ आधा, खेसन आधा, ह्याङसाङ सिकिदा, यो हामीले देखिरहेको शब्दहरू हो। यो दुईवटा चाहिँ खेसन आधा र ह्याङसाङ सिकिदा। खेर्याङ आधा भन्ने शब्द आएको छ, यो तिनवटा विसुतानमाल हो। सुधार गर्नु, परिमार्जन गर्नु भन्ने खोजा, चेन्ज गर्नु, समयअनुसार चेन्ज गर्नु, सुधार गर्नुलाई खेर्याङ आधा, खेसन आधा, ह्याङसाङ सिकिदा भनेर भनिन्छ। सेङवाल हानबोक, अघि चाहिँ फ्यङसाङ हानबोक आएको थियो होइन, त्यो चाहिँ सधैँ सामान्य दिनहरूमा लगाउने भयो। सेङवाल हानबोक भनेको चाहिँ जीवनयापनको हानबोक भनेर हामीले बुझ्न सकिन्छ। सेङवाल भनेको जीवनयापन भइहाल्यो। ल, यहाँनिर आजिदा अजिदा भन्ने व्याकरण आएको छ, यो विशेषणसँग लगाइन्छ। यो भनेको हुँदै जानु भन्ने अर्थ आउँछ। जस्तै छागा जिदा सानो हुँदै जानु, येप्प जिदा राम्रो हुँदै जानु, खजिदा भनेको ठुलो हुँदै जानु भन्ने अर्थ आउँछ। यो भनेको चाहिँ के हो भने आइएनजी फर्म हो क्या। जस्तो हामीले अपूर्ण वर्तमान काल बनायौँ नि, त्यतिखेर चाहिँ हामीले भबसँग गोइता लगाउँछौँ होइन, अनि विशेषणसँग चाहिँ हामीले आजिदा अजिदा भन्ने व्याकरण लगाउनुपर्छ। तर फेरि अघि हामीले आज पढ्दै गर्दाखेरि फेरि विशेषणसँग फेरि एडजेक्टिभ प्लस गोइता पनि पढ्यौँ। यो चाहिँ आइएनजी फर्म होइन। आज पढेको यो चाहिँ के हो भन्दाखेरि स्टेट, अवस्था होइन। हामीले अघि त्यो आन्ग्यङ सुगो इसय भनेको एकचोटि मैले लगाउने कुरालाई चाहिँ असर चाहिँ लगातार भइरहेको यो अवस्थालाई जानकारी दिने व्याकरण चाहिँ यो हो। तर अहिले म भात खाँदैछु भन्ने व्याकरण चाहिँ यो हो क्या। अनि त्यसको विशेषणमा चाहिँ फेरि हामीले यसको प्रयोग गर्नुपर्छ है। यो तीन फरक फरक व्याकरण हो, बुझ्नुहुन्छ होला।
थान्सुन आधा खानदान आधा भनेको सरल हुनुभयो। सिर्यङ जगिदा भनेको उपयोगी हुनु, व्यवहारिक हुनु के, प्र्याक्टिकल। हाम्रो थ्योरीमा मात्रै होइन कि प्र्याक्टिकल हुनुपर्छ हाम्रो शिक्षा भनेर भन्छौँ नि, त्यही भनेको सिर्यङ जगिदा भनेको। अन्जेना भनेको सधैँ, जहिलेसुकै। फ्यनहुवा भनेको परिवर्तन। थेजुङहुवा, थेजुङ भन्ने शब्दको अर्थ के हो? जनता, मास, पब्लिक भन्न खोजेको के, पब्लिकमा लोकप्रिय बनाउनु भन्ने अर्थ बुझिन्छ। थेजुङहुवा हादा भनेको लोकप्रिय बनाउनु भन्ने अर्थ आउँछ। खिय आधा भनेको योगदान दिनु, योगदान पुर्याउनु। यल्यङ नाई भनेको उमेर भइहाल्यो, यल्यङ नाई यन्से भनेर हामी भन्छौँ होइन, नाईको आधा राति शब्द चाहिँ यन्से हुन्छ, यन्से। यखाल भनेको भूमिका, रोल, यहाँको भूमिका के हो त भन्छौँ नि हामी होइन त, रोल। सिल्लाङ भनेको दुला, न र ल ठोकेर लौचा सिल्लाङ जस्तो सुनिन्छ। खेथोङ भन्ने शब्द प्रयोग भएको छ है। खेथोङ भन्ने शब्दको अर्थ प्रणाली, वंशवाली, क्रम भन्ने अर्थ आउँछ, तर यहाँ रङसँग प्रयोग भएको छ। फुरुन्से खेथोङ भनेको निलो रङको समूह भनेर बुझ्नुभयो भने अलिक सजिलो हुन्छ। अलिकति निलो रङ खालको अथवा निलो रङ प्रणालीको भनेर बुझ्दा पनि केही फरक पर्दैन। ल, छमछान्ता भन्ने शब्द प्रयोग भएको छ। छमछान्ता भनेको चाहिँ के हो? शिष्ट हुनु, संयमित हुनु। हेर्नुहोस् त, उदाहरण पनि दिएको छु। छमछान्नन साराम भनेको चाहिँ शिष्ट मानिस, संयमित मानिस, अलिकति धैर्यवान मानिस भन्ने अर्थ हो। छमछान्खे मालहादा भनेको चाहिँ के हो भन्दाखेरि शिष्ट तरिकाले बोल्नु, एकदमै राम्रो तरिकाले, भद्र भलाजमी तरिकाले बोल्नु भन्ने अर्थमा छमछान्थाको अर्थ चाहिँ शिष्ट संयमित भन्ने अर्थ आउने रहेछ। छमछान्नन हानबोक भनेको छ। हेर्नुहोस् त, हानबोकमा यो शब्दको प्रयोग भएको छ। भन्नु खोजेको कुरा के हो भने शिष्ट खालको, अलिकति शानदार खालको, मर्यादापूर्ण खालको हानबोक भन्ने कुरा जनाउँछ। सिन्बु भनेको दुलही, अनि फुनोङसे खेथोङ भन्ने शब्द प्रयोग भएको छ। यो खेथोङ भनेको अघि प्रणाली, क्रम, समूह भइहाल्यो होइन, गुलाबी रङको समूहमा पर्ने अथवा गुलाबी रङ प्रणालीको भन्न खोजेको। ल, थाना आधा भनेर भनेको छ। अघि हामीले उवा आधा भन्ने शब्द पढ्यौँ, अहिले थाना आधा भन्ने शब्द अलिअलि उस्तै उस्तै जस्तो लाग्छ, तर अलिकति धेरै फरक होइन, थोरै फरक छ यसमा। यो भनेको चाहिँ अलिकति शालीन खालको, अलिकति सफा खालको, यस्तो धेरै डिजाइन पनि नभएको अलिकति सिम्पल खालकोलाई चाहिँ थाना आधा भनेर भन्छ। हुन चाहिँ यो पनि सुन्दर नै हो, तर उवा आधा भनेको अलिकति त्यसमा चाहिँ अलिकति केही भरि भराउ हुन्छ भने यसमा चाहिँ अलिकति कम हुन्छ भन्ने कुरा बुझ्नुभयो भने हुन्छ। यो केमा प्रयोग गरिन्छ भने वेगवान भनेको बाहिरी रूप, थेदो भनेको आचरण, फुनिगी भनेको माहौल, यस्तो अवस्थामा हामीले प्रयोग गर्थ्यौँ भने अहिलेको उवा आधा भन्ने शब्द चाहिँ हामीले व्यक्ति वस्तुहरूमा मात्रै प्रयोग गर्न सकिन्छ है। यस्तो आचरण, यो नदेखिने कुरा, फुनिगी माहौलमा चाहिँ त्यो हामीले प्रयोग गर्न सक्दैनौँ। ल, हानबोक फेस्टिभल छुक्चे भनेको छ, कोरियन ड्रेसको फेस्टिभल रे होइन, चाड रे। छुक्चे भनेको पर्व भइहाल्यो। हानबोक फेसन सो भनेको हानबोक फेसन सो भइहाल्यो, फेसन सो भनेको यहाँले बुझिहाल्नुहुन्छ। सेगे जगुरु भनेको विश्वव्यापी रूपमा भन्ने अर्थ आउँछ होइन, ग्लोबल्ली भनेको। ल, 128 नम्बरमा हेर्नुभयो भने नल्ली भनेको व्यापक रूपमा, बृहत रूपमा, सबैतिर फैलिएको भन्ने अर्थ, वाइडली भनेको। नोर्यक भनेको प्रयास भइहाल्यो होइन, नोर्यक हादा भनेर भन्छौँ नि हामी, यसुदा भनेर भन्छौँ, प्रयास गर्नु। इयजिदा भनेको जोडिनु, जारी रहनु। सामुरे साङथे भनेको वस्तुको अवस्था। थुक्चिङ थुक्सङ भनेको विशेषता भइहाल्यो। छङ्नी हादा भनेको के हो त? यसलाई चाहिँ सरसफाइ गर्नुलाई पनि हामी छङ्नी हादा मिलाउनु भनेर भन्छौँ, यसलाई संक्षेपीकरण गर्नुलाई पनि छङ्नी हादा भनेर भन्छौँ। समराइज गर्नुलाई पनि छङ, जस्तो हामीले आज यति धेरै कुराहरू पढ्यौँ, यसलाई थोरैमा मिलाउनुलाई पनि छङ्नी हादा भनेर भन्छ। इन्गिर किल्दा भनेको लोकप्रिय बन्नु, लोकप्रियलाई किल्दा भनेको तान्नु भन्ने अर्थबाट लोकप्रिय बन्नु भन्ने अर्थ आइरहेको छ। इल्साङ सेङवाल भनेको दैनिक जीवन, खी सिन्जाङ भनेको मानिसको हाइट, उचाइ भइहाल्यो।